नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। तराई मधेस लगायत जनकपुर क्षेत्रमा बढेको हुस्सुले सडक सुरक्षाका लागि राखिएको डिभाइडर फोहोर भएर नदेखिएपछि ट्राफिक प्रहरीले सरसफाई गरेको छ। सडकमा राखिएको डिभाइडर निकै फोहोर भएर बाक्लो हुस्सुले नदेखिएको र सवारी साधन ठोकिने गरेकाले सरसफाई गरेको ट्राफिक प्रहरी पोस्ट हनुमाननगर एयरपोर्ट जनकपुरका प्रहरी सहायक निरीक्षक सुदीप सिलवालले बताउनुभयो। ट्राफिक प्रहरी जवान धनप्रसाद श्रेष्ठले बाल्टिनमा पानी लिएर डिभाइडर सरसफाई गरिरहँदा स्थानीय बासिन्दाहरूले उहाँको प्रशंसा गरेका छन्।
यो रातको समयमा अलिक फोहोर नभए यो टल्किने चिजहरू छ। अनि बाटोमा एक्सिडेन्टको कमी, एक्सिडेन्ट बढिरहेको छ अहिले। हुस्सु लाग्ने समय छ कम्ती। यो अब सफा भयो भने मान्छेले टाढैबाट यसलाई देख्छ, त्यो देखिसकेपछि स्पिड कम गर्छ अनि दुर्घटना कम होस् भन्ने हेतुले हामीले यो सरसफाइमा लागेको छ।
दुर्घटना अलिक कम हुन्छ, अलिक फोहोर भएर
यो हामीले हाम्रो एरियाको गरेर सबै ठाउँमा हुन्छ। हाम्रो यो ट्राफिकको जिल्ला ट्राफिककोबाट निर्देशन नै आएको छ। हाम्रो एरिया भएकोले हामी यहाँ गएर सबै ठाउँको ट्राफिकले आफ्नो आफ्नो उसमा दुर्घटना न्यूनीकरणको लागि विभिन्न तपाईँको पोस्टर, पम्पलेट, यो स्टिकरहरू टाङ्ने अनि त्यो विभिन्न कामहरू गरिरहेको छ। हजुर, म प्रहरी जवान धनप्रसाद श्रेष्ठ, म एयरपोर्टमा कार्यरत पोस्ट। यो गाडीले ठक्कर दिएर त्यो अघि के भएर यो बाङ्गे पनि भएको रहेछ।
ए हजुर हजुर।
त्यो देखेर हामी हाम्रो उसमा गस्तीमा यो एरिया क्लियरको लागि आउँदा देखेर यो गर्दैछौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले कोभिड-19 का कारण विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किएका नेपालीहरूलाई युएनडिपीको स्किल्स कार्यक्रम मार्फत दिएको तालिमले परिवर्तनको बताउनु भएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम अन्तर्गत विदेशबाट फर्किएका नेपालीका लागि रोजगारमूलक सिप तथा क्षमता अभिवृद्धि कार्यक्रमको प्रगति समीक्षाबारे उद्योगी व्यवसायीहरूसँगको समन्वयात्मक बैठकलाई सम्बोधन गर्दै मन्त्रालयका सचिव सुवेदीले कोभिड-19 को महामारीले नेपालमा पहिलो पटक 160 घण्टे तालिम परीक्षणकै लागि सुरुवात गरिएको बताउनुभयो। उहाँले यस तालिमले परिवर्तनका लहरले बीजारोपण भएकाले यसलाई अझै परिष्कृत रूपमा कार्यक्रम कार्यान्वयन गरिने बताउनुभयो। युएनडिपीको सहयोगमा स्किल्स कार्यक्रम मध्य प्रदेश र लुम्बिनी प्रदेशमा कृषि, निर्माण र पर्यटनको क्षेत्रमा तालिम सम्पन्न गरेको छ। यस तालिमबाट मध्य प्रदेशमा 967 जनाले पूर्ण रूपमा तालिम लिएको युएनडिपीका राष्ट्रिय कार्यक्रम प्रबन्धक डाक्टर मुकुन्द मणि खनालले बताउनुभयो। सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईले नेपालबाट दैनिक हजारौंको संख्यामा अध्यक्ष तथा तालिम र सिप अभावमा युवाहरूले विदेश जान बाध्य भएकाले अबको प्राविधिक शिक्षातर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। प्रदेश सरकारले समेत तालिम र सिपका लागि कार्यक्रम ल्याउन लागेको बताउनुभयो। युएनडिपी नेपालका प्रमुख आइसानी मेडा गङ्गोडा लाभेले कोभिड-19 महामारीले निम्त्याएको बेरोजगारीको अवस्थाले न्यूनीकरणका लागि स्किल्स कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। विदेशमा रोजगारी गुमाएर फर्किएका युवालाई लक्षित यो कार्यक्रमले सफलता हासिल गरेको आफूलाई विश्वास लागेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरि लम्सालले तालिम दिएर वा लिएर मात्रै नहुने भन्दै तालिम लिएर दक्ष हुनुपर्नेमा जोड दिनुभयो। महिला सिप सशक्तिकरण मञ्च वीरगञ्जका अध्यक्ष चञ्चला दासले स्वदेशमा उत्पादित वस्तु र सामग्रीलाई हेला नगरी क्वालिटीलाई हेरेर मन पराउन आग्रह गर्नुभयो। उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका अध्यक्ष राजेश कुमार अग्रवालले श्रम र उद्योगी बीचको दूरी रहेको बताउनुभयो। जनकपुर धाम उद्योग वाणिज्य संघका उपाध्यक्ष अम्बु प्रसाद शाहले नेपाली कामदारहरूले उद्योग कल कारखाना र फ्याक्ट्रीमा काम गर्दा अनुशासन पालना नगर्ने, कामप्रतिको लगाव नहुने, बिदामा बढी बस्नुको साथै राजनीतिकरण हुने गरेकाले उद्योगीहरूले भारतीय कामदार राख्ने गरेको बताउनुभयो। सिटिइभिटी मध्य प्रदेशका प्रमुख नागेन्द्र शाहले सिप विकासका लागि विभिन्न एनजिओहरूले काम गरिरहेको भए पनि लक्षित वर्गसम्म पुग्न नसकेको गुनासो गर्नुभयो। उहाँले एनजिओहरूको तालिम दिएको कागजमा देखाइए पनि परियोजना कार्यान्वयनमा जोड नदिने गरेको बताउनुभयो। मध्य प्रदेशमा 980 जना विदेशबाट फर्किएका युवालाई तालिम दिएको मध्य प्रदेशका युएनडिपीका स्किल्स कार्यक्रम संयोजक दीपक शाह शङ्करले जानकारी दिनुभयो। भारत बिहार राज्यको मधुबनी जिल्लासँग जोडिएको मधेसका जिल्लाहरूको सीमानाका रातिदेखि 72 घण्टाका लागि सिल गरिएको छ। मधुबनी जिल्ला अन्तर्गतको नगरपालिकामा पुस 3 गते अर्थात् डिसेम्बर 18 तारिकमा निर्वाचन हुने भएकाले सीमानाका 72 घण्टाका लागि सिल गरिएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाले 72 घण्टाका लागि सीमानाका सिल गरिएकोले आवश्यक सहयोग र समन्वयका लागि सीमावर्ती पालिकाहरूलाई निर्देशन दिएको बताउनुभयो। सिरहा, सप्तरी, महोत्तरी लगायतका जिल्ला समेत भारत बिहारको मधुबनी जिल्लाको सीमा नाकासँग जोडिएको छ। यी जिल्लाहरूको सीमा नाका पनि रातिदेखि 72 घण्टाका लागि बन्द गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई बहुमत लिएर आउन आह्वान गर्ने तयारी गर्नुभएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचित सदस्यहरूको विवरण राष्ट्रपति भण्डारी समक्ष पेश गरेपछि उहाँले परामर्शमा रहेको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभयो। शनिबार बिदा रहेकाले त्यस लगत्तै कार्यालय खुलेको दिन राष्ट्रपतिज्यूबाट सरकार गठनका लागि आह्वान हुन सक्ने उहाँले बताउनुभयो। प्रमुख स्वकीय सचिव अधिकारीले प्रतिनिधि सभामा कुनै दलको एकल बहुमत नभएकाले दुई वा दुईभन्दा बढी दलहरूलाई बहुमत पुर्याउन आह्वान गर्नुहुने सम्भावना रहेको बताउनुभयो। यसको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित 165 र समानुपातिकतर्फ निर्वाचित 110 गरी कुल 275 सदस्यको विवरण पेश गरेपछि राष्ट्रपति भण्डारीले सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रपति भण्डारीले सरकार गठनका लागि आह्वान गरिरहँदा दलहरू पनि आन्तरिक र बहुपक्षीय छलफलमा जुटेका छन्। सत्ता साझेदार नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा सहित लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेताहरू एक र बहुपक्षीय छलफलमा हुनुहुन्छ। प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका शीर्ष नेताहरूले परामर्श तीव्र पारेको बताइएको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि विभिन्न दलका नेताहरूसँग भेट तथा परामर्श गरिरहनु भएको बताइएको छ। निर्वाचन आयोगले प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सहितको प्रतिवेदन सातै प्रदेशका प्रमुखलाई बुझाउने जानकारी दिएको छ। दिउँसो 1 बजे सबै प्रदेशका प्रमुखलाई एकैसाथ आयोगका पदाधिकारीहरूले प्रतिवेदन बुझाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। प्रतिवेदन बुझाउन प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया प्रदेश 1 को राजधानी आयुक्तहरूको सगुन शमशेर जबरा, मध्य प्रदेशको राजधानी सचिव गोकर्ण मणि दुवाडी, बागमती प्रदेशको राजधानी हेटौडा पुगेका छन्। गण्डकीको पोखरामा आयुक्त ईश्वरी प्रसाद पौडेल, लुम्बिनीमा आयुक्त रामप्रसाद भण्डारी, दाङ र कर्णालीको सुर्खेतमा सहसचिव यज्ञ प्रसाद भट्टराई प्रतिवेदन प्रदेश प्रमुखलाई बुझाउने बताइएको छ। सुदूर पश्चिम प्रदेश प्रमुखलाई आयुक्त जानकी कुमारी तुलाधरले प्रतिवेदन बुझाउने प्रवक्ता पौडेलले बताएका छन्। प्रदेश सभातर्फ प्रत्यक्ष 330 र समानुपातिकबाट 220 गरी 550 जना निर्वाचित भएका छन्। आयोगले प्रतिवेदन बुझाएपछि प्रदेश सरकार गठनको बाटो खुल्नेछ। आयोगको प्रतिवेदन बुझिसकेपछि प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। आयोगले प्रतिनिधि सभाको अन्तिम निर्वाचन प्रतिवेदन गत बिहिबार राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायत निकायलाई बुझाइसकेको छ। अब जानकी समाचारमा व्यावसायिक विश्राम।
Refreshness and energy, जगाउ मनमा energy. I'm feeling the heat, but you're ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन freshness को साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाउ मनमा फ्रुट्सको एनर्जी।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर मिक्स 500D ले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि पुनः स्वागत छ समाचारमा बाँकी अंश।
मधेस आन्दोलनका क्रममा प्रहरीको गोली लागेर शहीद भएका परिवारले मासिक 5100 रुपियाँ सहयोग स्वरूप पाउन थालेका छन्। राजविराज नगरपालिकाले मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका नगर क्षेत्रभित्रका शहीद परिवारलाई सहज जीवन निर्वाहका लागि उक्त राशि सहयोग गर्न थालेको हो। शुक्रबारसम्ममा उक्त सहयोग राशि पाउने शहीद परिवारको संख्या 3 पुगेको छ। नगरसभाको पहिलो बैठकबाटै निर्णय भए बमोजिम गत साउन महिनादेखिकै मासिक भत्ता जोडेर सहयोग राशि प्रदान गरिन थालेको राजविराज नगरपालिकाकी कार्यवाहक नगर प्रमुख ईश्वरत प्रवीणले जानकारी दिए। मधेस आन्दोलनका क्रममा प्रहरीको गोली लागेर नगर क्षेत्रभित्रका आधा दर्जन बढी व्यक्तिले ज्यान गुमाएका थिए। शहीदको बलिदानीका कारण लोकतन्त्र गणतन्त्र स्थापना हुँदै मुलुकले संघीयता र नयाँ संविधान पाएसँगै संघीय प्रदेश र स्थानीय सरकार मार्फत मुलुक समृद्धिको यात्रामा अघि बढेकाले शहीद परिवारको सम्मान र राहतका लागि उक्त योजना ल्याइएको कार्यवाहक नगर प्रमुख प्रवीणको भनाइरहेको छ। प्रमुख प्रशासकीय अधिकृत विनय कुमार सोनुले शहीद परिवारको जीवन स्तरमा सुधार ल्याउन नगरपालिकाले थोरै भए पनि सहयोग र सम्मानको प्रयास गरेको बताए। नगरपालिकाका लेखा अधिकृत शत्रुघ्न दासले मासिक 5100 का दरले शहीद परिवारलाई जीवन निर्वाह भत्ता प्रदान गर्ने निर्णय भए अनुसार सहयोग राशि वितरण कार्य सुरु गरिएको जानकारी दिँदै उक्त सुविधा प्राप्त गर्ने शहीद परिवारले शहीद प्रमाणपत्र, नागरिकता प्रतिलिपि, नाता प्रमाणित र सम्बन्धित वाडा कार्यालयको सिफारिस लगायतका कागजात पेश गर्नुपर्ने प्रावधान राखिएको बताए। विभिन्न चरणमा भएको मधेस आन्दोलन र त्यसपछि 2073 साल फागुन 23 गते मलेठमा भएको तनावका क्रममा प्रहरीले गोली चलाउँदा जिल्लाभरका 11 जना शहीद भएका थिए। नगरपालिकाको सो योजनाले शहीद परिवारलाई थोरै भए पनि राहत पुगेको नागरिक समाज सप्तरीका अध्यक्ष थान सिंह भन्सालीको भनाइ रहेको छ। मध्य प्रदेशको प्रदेशसभामा दलको प्रतिनिधित्व बढेसँगै भौतिक संरचनाको अभाव हुने देखिएको छ। संसदीय दलको नेताका लागि संरचनामा अपुग हुने देखिएको छ। यसअघि मध्य प्रदेशको प्रदेशसभामा 5 दलले मात्रै संसदीय दलको आधिकारिकता पाएका थिए। संघीय समाजवादी फोरम, नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राजपा दलको रूपमा प्रदेशसभामा सहभागी थिए भने नेपाल संघीय समाजवादी पार्टीले पनि एक सिट ल्याएर संसदमा प्रतिनिधित्व गरेका थिए। तर यसपटक दुईवटा पार्टी दलकै रूपमा थपिएको छ भने थप 3 दल समानुपातिकमा को रूपमा एक एक सिट ल्याएर प्रतिनिधित्व गरेका छन्। पहिले संसदमा 7 दलको प्रतिनिधित्व थियो भने यसपटक 10 दलले प्रतिनिधित्व गर्दैछन्। जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी नयाँ दलको रूपमा संसदीय दलको रूपमा रहनेछ। तत्कालीन राजपा अहिले लोसपा भएका छन् भने फोरम जसपा बनेका छन्। यसपटक राप्रपा र नागरिक उन्मुक्ति पार्टीले पनि एक एक सिट ल्याएर प्रतिनिधित्व गरेका छन्। यी दुवै दल मध्य प्रदेशको संसदमा पहिलो पटक प्रवेश गरिरहेका छन्। संसदीय दलको कार्यालय व्यवस्थापनमा समस्या हुन सक्ने प्रदेशसभाका सचिव रञ्जित यादवले जानकारी दिनुभयो। मध्य प्रदेशमा दलको संख्या थपिएसँगै प्रदेशसभामा व्यवस्थापन गर्न समस्या हुने भएको छ। तत्कालीन शिक्षा कार्यालयको भवन र परिसरलाई प्रदेशसभाको रूपमा प्रयोग गरिएको छ। अब खेल समाचार। कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत तेस्रो स्थानका लागि भोलि क्रोएसिया र मोरक्सीको प्रतिस्पर्धा हुने देखिएको छ। सेमिफाइनलमा अर्जेन्टिनासँग 3-0 गोलले पराजित भएको क्रोएसिया र फ्रान्ससँग 2-0 पराजित भएको मोरक्को तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्न थालेका हुन्। खेल कतारको खालिफा अन्तर्राष्ट्रिय स्टेडियममा आज राति 8:45 बजेबाट सुरु हुनेछ। 21औं विश्वकपको उपविजेता क्रोएसिया यसपटक भने अर्जेन्टिनासँग पराजित भएका छन्। मेक्सिकोमा भएको पहिलो पटक विश्वकप फुटबलमा दक्षिण अफ्रिका र फ्रान्सबाट सेमिफाइनल पुग्न सफल भयो। आइतबार हुने फाइनलमा साबिक विजेता फ्रान्सले अर्जेन्टिनाको सामना गर्नेछ। यस्तै फिफा विश्वकप अन्तर्गत अर्जेन्टिना र फ्रान्स बीचको आइतबार हुने फाइनल खेल पोल्यान्डका रेफ्री सिमोर मार्सिनियाकले खेलाउने भएका छन्। मार्सिनियाकलाई पोल्यान्डकै पावेल सोकोलिन्स्की र टोमास लिस्किविचको सहायक रेफ्रीले भूमिकाको रूपमा रहने देखिएको छ। भोलि क्रोएसिया र मोरक्को बीचको हुने तेस्रो स्थानको खेलका लागि कतारका अब्दुल रहमान अल जसिम मुख्य रेफ्री रहने बताइएको छ।
हस्त जानकी समाचार यही सम्पन्न हुन्छ। हेर्दै गर्नुहोला जानकी टेलिभिजन। नमस्कार।